नमस्कार दर्शकवृन्द, म आदित्य राय। आज 25औं 68वां बुद्ध जयन्तीको पावन अवसरमा म यहाँ चौरस्ता परिसरमा आइपुगेको छु। अनि आज बुद्ध जयन्तीको पावन अवसरमा जति पनि यहाँ चौरस्ता प्राङ्गणमा बुद्ध जयन्ती पालन गरिरहेको छ, तपाईहरुलाई यसको दर्शन गराउन लागिरहेको छु। यसका साथै जति पनि गुम्बाहरूबाट हाम्रा माने यो पुस्तकहरू लिएर आउनुहुन्छ, भगवान बुद्धको दर्शन गराउन, यहाँ जनतालाई दर्शन गराउन, भक्तहरूलाई दर्शन गराउन लिएर आउँछ, त्यसको पनि हाम्रा जति पनि टाढामा बसेर टिभी मार्फत अनि फेसबुक, युट्युब मार्फत हेरिरहनुभएका दर्शकवृन्दलाई दर्शन गराउन चाहन्छु आज बुद्ध जयन्तीको। त दर्शकवृन्द, तपाईँहरू समक्ष प्रस्तुत छ आजको यो बुद्ध जयन्ती समारोह।
शरणगमन यो बुद्धको धर्मको सार, शरणगमन यो बुद्धको धर्मको सार। अष्टाङ्ग माध्यम मार्गले, अष्टाङ्ग माध्यम मार्गले पुर्याउँछ बुद्ध भव पार। जपेर भव सधपार, जपेर भव सधपार।
संसारी मोह मिथ्या हो जान, सम्यक ज्ञानले गर्छ उद्धार। संसारी मोह मिथ्या हो जान, सम्यक ज्ञानले गर्छ उद्धार। आऊ सबै बुद्ध शरणमा, आऊ सबै बुद्ध शरणमा, पुर्याउँछ बुद्ध भव पार। जपेर भव सागर पार, जपेर भव सागर पार।
नमस्ते, मेरो नाम पेमा घिले हो कि। म चाहिँ हाम्रो यहाँ दार्जिलिङको हिमालयन वुमेन एसोसिएसनको वान अफ the member हो। अन्त हामीले यो सुरु गरेर त्यहाँ तपाईँको 1996देखि स्टार्ट गरेको, त्यहाँदेखि अहिलेसम्म हामी यो बुद्ध जयन्तीमा प्रसाद बाँड्नु, अन्त गुम्बा गुम्बाबाट लामाहरू आउनुहुन्छ, उहाँहरूलाई प्रसाद बाँड्नु, अन्त यो हाम्रो धर्मको लागि सेवा गरिराखेको छु। हाम्रो त अहिले सबै एजेड मात्रै हो, यङहरू त छैन। यङहरू त न्यु मेम्बरहरू आउनु अलिक साह्रो पर्दो रहेछ कि। अन्त सबै एजेड क्या, 60 प्लस, 70 प्लस, 80 प्लसहरूको छ। तर भए पनि अब भगवान् बुद्धको दयाले हामी एकदमै स्ट्रङ छु, गर्दैछु, अहिले पनि गर्दैछु, पछि भविष्यमा पनि गर्नुको एकदमै इच्छा छ। अन्त जति मान्छेहरू आउँछ हामीले एकदमै खुसी छ यो प्रसादहरू दिनु क्या, पूजा गर्नु। अन्त हामीले डोमा बुम्दी पनि गर्छ सालमा एक खेप हो, त्यो चाहिँ अब सागादामा गर्दैछ, त्यो गर्दैछु। धन्यवाद।
अहिंसा परमो धर्मलाई बुद्धको उपदेश पालन गरौँ। अहिंसा परमो धर्मलाई बुद्धको उपदेश पालन गरौँ। त्यागी मनको अभिमान, त्यागी मनको अभिमान, करुणा बुद्ध वज्रपाणि। जपेर भवसागर पार, जपेर भवसागर पार।
बहुजन हिताय बहुजन सुखाय, अमिताभ ज्योति धर्मकाय। बहुजन हिताय बहुजन सुखाय, अमिताभ ज्योति धर्मकाय। सेवा प्रेम करुणामय हुन्, सेवा प्रेम करुणामय हुन्, शान्तिको देव बुद्धवा। जपेर भव सागर पार, जपेर भव सागर पार।
जपेर भवसागर पार।
संसारी मोह मिथ्या हो जान, सम्यक ज्ञानले गर्छ उद्धार। संसारी मोह मिथ्या हो जान।
सबैजनालाई यस 2568वा बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना टक्राउँदै र अघि मैले भनेको जस्तै 2568 साल चाहिँ यो शाक्यमुनि गौतम बुद्धको महापरिनिर्वाण भएको सालदेखि यसरी गनेको हो। र हुन त आज यो जुन चाहिँ बुद्ध पूर्णिमाको दिन चाहिँ सबैलाई विदित भएको कुरो हो कि गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको र बुद्ध गयामा ज्ञान प्राप्त गर्नुभएर अन्तिम उहाँ कुशीनगरमा महापरिनिर्वाण भएको तिनैवटा घटना चाहिँ एकै दिनमा भएको, मात्र एकै दिन मात्र यो बुद्ध पूर्णिमाको दिन भएको हुनाले गर्दा हाम्रो बौद्धहरूको एउटा अब संसारभरि छरिएको सबसे महत्त्वपूर्ण वा उत्तम पर्व भनौँ या पुण्यतिथि हो। र त्यसो हुनाले गर्दा अघि मैले जुन चाहिँ यो 2568 साल जुन चाहिँ मनाउँदैछ, यो चाहिँ यसको सुरुवात चाहिँ यसरी यो जुन चाहिँ सालको गिन्ती चाहिँ यो श्रीलङ्काबाट यसरी यो श्रीलङ्काको इतिहास माध्यमबाट चाहिँ यसरी भइरहेको हो। किनभने चाहिँ श्रीलङ्कामा यो 2568 सालको सालमा चाहिँ त्यति बेलाको पहिलो राजाको चाहिँ राजसिंहासन भएको थियो। त राजसिंहासन भएपछि चाहिँ पछि 250 वर्ष पछाडि चाहिँ जब अशोक राजाको पुत्र महेन्द्र उहाँ धर्म प्रचार प्रसारमा श्रीलङ्कामा गएपछि चाहिँ त्यहाँबाट उनीहरूले बुद्ध चाहिँ कहिले जन्मिएको रहेछ, कहिले उहाँको ज्ञान प्राप्त भएको रहेछ र कहिले परिनिर्वाण भएको रहेछ भनेर उनीहरूले इतिहासलाई खोदाल्दाखेरि चाहिँ त्यति बेला चाहिँ उहाँले चाहिँ के भेटायो भन्दाखेरि चाहिँ श्रीलङ्कामा त्यही समयको राजा 2568 साल चाहिँ त्यो पहिलो राजसिंहासन भएको साल र यता भारतमा मगधमा गौतम बुद्धको परिनिर्वाण भएको चाहिँ साल चाहिँ एउटै भएर गयो। त्यो एउटा हुनाले गर्दाखेरि चाहिँ अन्त उनीहरूले त्यहाँ त्यसलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ अन्त त्यहाँबाट इतिहासले चाहिँ अहिले यसरी तानेर आउँदाखेरि चाहिँ यो 2568 साल चाहिँ उहाँको परिनिर्वाणदेखि गनेको हो। अन्यथा अब यो कोहीले चाहिँ फेरि यो उहाँ ज्ञान प्राप्त गरेकोदेखि साल गर्छन्, कोहीले अब बुद्ध जन्म जयन्ती भनेर जन्म, तर अब सबैजना यो जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो बौद्धहरूले मानिने आएको साल चाहिँ अघि 2568 साल चाहिँ हो। र फेरि त्यसमा अब यो साल चाहिँ फेरि के परेको छ भने चाहिँ यो हामी हिमालय भेगमा जति हाम्रो बौद्धहरू सरेको छ, विशेष गरी तिब्बत लगायत भुटान सिक्किमदेखि लिएर उहाँले हामीले चाहिँ एउटा हाम्रो यो बुद्ध जयन्तीलाई चाहिँ यसलाई चाहिँ हामी सागा दावा भनेर चौथो तिब्बती क्यालेन्डर अनुसार चौथो महिना मानिने गर्छ। र अन्तखेरि यो वैशाख पूर्णिमा महिना छ त्यो चाहिँ जहिले पनि एक साल अगाडि हुन्छ र यो साल चाहिँ चट्टै यो वैशाख महिना अनि हाम्रो सागा दावा दुइटै एक साल जुटेको र साल पनि मिल्यो र यसको डेट पनि यो पूर्णिमाको दिन पनि भएकोले गर्दा यो साल चाहिँ सबै अब यता श्रीलङ्का, थाइल्यान्ड, बर्माहरूदेखि लिएर उता साउथ एसियादेखि लिएर यता हाम्रो नर्थ एसिया र चिन, जापान, चाइनाहरूदेखि लिएर अब त्यति मात्रै होइन, अहिले त अब युरोप, अमेरिका, एसिया, अफ्रिका जस्तो जग्गाहरूमा पनि बौद्ध धर्म प्रचुर रूपमा यसरी एकदम दिनोदिन यसरी वृद्धि भँदै फैलिरहेको छ। अनि त्यसले गर्दाखेरि यो साल चाहिँ अन्तखेरि सम्पूर्ण अब संसारमा जति नै बौद्ध धर्मको सङ्घ संस्थाहरू छ सबैले धेरै उत्साहको साथ, धेरै पवित्र महिना साथ, पवित्र दिनकोले गर्दाखेरि यो पुण्यतिथि हुनाले त्यसरी मनाइआएको छ। र हाम्रो दार्जिलिङमा पनि अन्तखेरि अब कमान कमान बस्ती बस्तीतिर एकदम अहिले हालमा गुम्बाहरू यस्तो सङ्घ सङ्गठनहरू धेरै भएको धेरै जग्गा जग्गा कमसेकम पनि 200 भन्दा बेसी जस्तै गुम्बाहरू छरेको होला। खालि यो दार्जिलिङ डिस्ट्रिक्टभित्र मात्रै पनि, दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टभित्र यो सबै जग्गामा चाहिँ यसरी अब अहिले उत्सव मनाइरहेको छ भने दार्जिलिङभित्र पनि अन्त हामी जस्तै तामाङ गुम्बा भयो, डाली गुम्बा भयो, अन्य गुम्बाहरू भयो, सबै ठुलो सानो गुम्बाहरूसँग मनाउँदै गर्छ भने चाहिँ तर सामाजिक तौरबाट चाहिँ अहिले हामीले चाहिँ चौरस्तामा मनाउँदै गरेको आएको चाहिँ यो चाहिँ धर्मचक्र कमिटी माध्यमबाट चाहिँ आजभन्दा झन्डै 20 वर्ष जस्तो अगाडि परम पूज्य दलाई लामाज्यू जब यहाँ आउनुभएको थियो 2003मा, त्यति बेला चाहिँ यो धर्मचक्र कमिटी चाहिँ स्थापना भएको हो। त्यसको पश्चात चाहिँ अन्त अहिलेसम्म लगातार अहिलेसम्म हामीले निरन्तर रूपमा हामीले चौरस्तामा यसरी धर्मचक्र माध्यमबाट मनाइरहेको छौँ। त्यस्तै त्यो चाहिँ अब एउटा सामाजिक सबै बुद्धिस्टहरू भएर हामीले मनाएको हो। र अन्त यो हामीले मनकाजी गुम्बामा पनि यहाँ पनि अब 100 सालदेखि नै यसरी गुम्बामा सब पाठ पूजादेखि लिएर यो व्रतहरू राखेर त्यसरी हामी उत्सव यसरी मनाइरहेको छौँ। र यो त्यसो हुनाले गर्दाखेरि यो जुन चाहिँ अहिले अब सबैलाई विदित भएको हो, भगवान् शाक्यमुनि गौतम बुद्ध एउटा शान्तिको प्रतीक है, शान्तिको चिनारी, एउटा पिस मेकर हुनाले गर्दाखेरि 2500 वर्षदेखि नै भगवान्ले जबसम्म उहाँ धर्म प्रचार प्रसारदेखि गर्नुभयो अहिलेसम्म साँच्चै नै बौद्ध धर्मको देशहरूमा सबै शान्तिमय भएर छाइराखेको हामीले सबैलाई थाहा भएकै कुरा हो। र अहिले अब यो जुन चाहिँ यो समयमा भनौँ, यो अब अहिले कलियुगमा विशेष गरी यो 20औं 21औं शताब्दीमा संसारमा एकदम झै झगडा मारकाट हिंसा है, अब यो सबै हामी तपाईँको मिडियाको माध्यमबाट हामी अहिले अब युक्रेन र तपाईँको रसिया यता हमास र यो इजरायलहरूको जस्ता अझै पनि अब भविष्यमा त्यस्ता खालके लडाइँ झगडाहरूमा कति कति लाखौँ लाखौँ निर्दोषीहरू यसरी मरिरहेको हामी सञ्चार माध्यमबाट सुन्नु पाउँदछौँ। र सँगसँगै अब करोडौँ घरहरू मानिसहरू घर विस्थापित भएर यसरी बेहालत भएर कस्तो दुःख कष्टमा भोगिरहेको छ। त्यस्तोले गर्दाखेरि चाहिँ त हामी चाहिँ अब यो बौद्ध धर्म चाहिँ एकदम शान्तिको मार्गमा हिँड्ने, बौद्ध बुद्ध भगवान् आफै एउटा शान्ति र करुणाको उहाँ चाहिँ एउटा पर्सनालिटी भयो, जसले चाहिँ हामी एउटा इङ्ग्लिसमा उहाँ चाहिँ एउटा डाइनामिक पर्सनालिटी जो चाहिँ अब शान्तिको अग्रदूत है। त्यस्तो हुनाले गर्दाखेरि अब अहिलेको समयमा चाहिँ संसारमा चाहिँ के को आवश्यकता छ भने चाहिँ शान्तिको कमी है, करुणाको कमीले गर्दाखेरि चाहिँ र बुद्धको सन्देश र बुद्धको प्रवचनले चाहिँ के बुझाउन चाहन्छ भने संसारमा चाहिँ जे जस्तो हुन्छ शान्तिमय छ। शान्तिमय भने सबै हामी मनुष्य जाति मात्रै नभएर केरा फट्याङ्ग्रा जनजातिदेखि लिएर सबैले नै एउटा जिउने एउटा अधिकार, एउटा है सुमङ्गलको साथ शान्तिको साथ जिउने अधिकार चाहिँ सबैको नै अब आफ्नो स्वतन्त्र हुनुपर्छ भन्ने खालको चाहिँ सन्देश चाहिँ भगवान् बुद्धको हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यो जुन चाहिँ गुम्बा गुम्बामा अहिले बुद्ध जयन्तीको कतिपय अब गुम्बाहरूतिर यो त्रिपिटक पाठ भनेर यो भगवान् बुद्धको प्रवचनहरूको सुनाउने पाठ गर्ने, त्यस्तै गरी अहिले यो व्रतहरू राख्ने होइन, धेरै प्रकारको झन्डै हप्ता 10 दिनदेखि नै यो कार्यक्रम चलिरहेको छ। पाठ पूजादेखि लिएर मन्त्र पाठ गरिन्थ्यो। तर यो सबैको निचोड र एकमुष्टले चाहिँ के बताउन चाहन्छ भने चाहिँ हामी चाहिँ अघि भनेका जस्तै यो प्रार्थनाले चाहिँ संसारमा चाहिँ शान्ति छाइबसोस्, जगत चाहिँ हितले कल्याणले भरपूर भओस्, मङ्गल भएर जाओस् र विश्व शान्ति। र भगवान् बुद्धको चेलाहरूलाई पनि बुद्धले भन्नुहुन्छ कि तिमीहरू जहाँ जान्छ जे गर्छ जस्तो धर्म कर्म गर्दाखेरि पनि बहुजन हिताय बहुजन सुखाय, सबै प्राणीको हितको लागि कल्याणको लागि त्यस्तो मनसाई र उद्देश्य लिएर चाहिँ तिमीहरू अघि बढ्नु भन्ने उहाँको मूल अब मन्त्र चाहिँ त्यो हो। त्यसले गर्दा हामी पनि बुद्ध भगवानको अनुयायी र उहाँको चेला हुनाले गर्दा हाम्रो पनि त्यही सङ्कल्प हुन्छ, त्यही प्रण लिएको हुन्छौँ कि हामी जति पाठ पूजा गर्छौँ र हाम्रो स्वार्थ र आफ्नो र आफूलाई मात्रै होइन, सर्व प्राणीको हितको लागि कल्याणको लागि, यसमा कुनै जाति वर्ण भन्ने छैन, सबै प्राणीको हितको। सायद हुनसक्छ हामीले यस्तो प्रार्थनाहरूको प्रबलले यसको शक्तिले केही हदसम्म संसारमा केही शान्ति छाउन सक्छौँ भन्ने हामीलाई एउटा ठुलो र आशा र विश्वास छ। हवस्।
नमस्कार दर्शकवृन्द, आज हामीले 25औं 68वां बुद्ध जयन्तीको पावन अवसरमा यहाँ चौरस्ता प्राङ्गणबाट तपाईँहरूलाई बुद्ध जयन्ती पालन गरेको समारोहको दृश्यहरू देखाउन सक्यौँ। के कस्तो लाग्यो कमेन्ट्स अनि लाइक अनि सेयर गरिदिनु होला। साथै हाम्रा युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। साथै सम्पूर्ण जति पनि भक्तजनहरूलाई सबैलाई हाम्रा डिटिभी दार्जिलिङको तर्फबाट फेरि पनि बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक शुभकामना।